2082 साल वैशाख महिनाको 1 गते नयाँ वर्षका दिन कसरी शुभारम्भ गर्ने भन्दा सर्वप्रथम बेडबाट चाँडै उठेर पृथ्वीलाई प्रणाम गर्दै वन्दन गर्दै अनि बिहान शौचादि कार्यहरूबाट निवृत्ति भएर स्नान गर्ने। स्नान गर्दा सबै सङ्क्रान्तिको स्नान भएको हुनाले चिसो पानीले स्नान गर्ने। धेरै चिसो ठाउँमा हुनुहुन्छ भने चाहिँ हल्का मनतातो पानीले स्नान गर्नुहोला। गर्मी ठाउँमा हुनुहुन्छ भने सङ्क्रान्ति हो, पहिलो सङ्क्रान्ति मेष सङ्क्रान्ति नयाँ वर्षको दिन चिसै पानीले स्नान गर्नु। अझ तीर्थहरू छन् नजिकै, वैशाख मास पनि प्रारम्भ भएको हुनाले नदीकै पवित्र पुण्यमय तीर्थधामहरू छन् भने त्यहाँ गएर स्नान गर्ने। त्यो सम्भव छैन भने घरैमा ती जलहरू मिसाएर स्नान गर्ने। घरमा तीर्थहरूको जल पनि छैन भने सारा तीर्थहरूलाई सम्झेर मन्त्रहरू सम्झिँदै स्नान गर्ने। स्नान गरेर सर्वप्रथम नयाँ वर्षको दिन प्रथम पूजा घरमा दियो बालेर गणेशजीको गर्ने। गणेशजीलाई दुबो, शमीका पत्र, आँकका पुष्पहरू जे भेटिन्छन् गणेश भगवानलाई रातो पुष्प, यी चिजहरू अर्पण गरेर भगवानसँग प्रार्थना गर्ने। अनि आफ्ना शालग्राम, शिवलिङ्ग, लड्डु गोपाल उहाँहरूलाई पनि विशेष गरेर दुध, दही, घिउ, मह, पञ्चामृत नभए पनि शुद्ध जलहरूद्वारा स्नान गराउने। अनि जुन भगवानलाई जे पदार्थ, फल, फुल, धूप, दीप, चन्दन, बन्दन जे जति गर्ने गर्नुभएको छ सबै चिजहरू भगवानलाई अर्पण गर्ने। नयाँ वर्षको लागि आफ्ना आफ्ना परिवारहरू सबैलाई सम्झेर गणेशजीको पूजा गर्दै गर्दा, शिवजीलाई अभिषेक गर्दै गर्दा, विष्णु भगवानलाई अभिषेक स्नान गराउँदै गर्दा सबैलाई सम्झिने, धूप दीप नैवेद्यहरू सबै थोक गरेर अनि त्यस पछाडि हनुमान चालिसा पढ्न सक्नुहुनेछ, राम रक्षा स्तोत्रहरू पढ्न सक्नुहुनेछ, दुर्गाका कुनै मन्त्रहरू जाप गर्न सक्नुहुनेछ, घरमा केही हवनहरू पनि गर्न सकिनेछ, रुद्रीहरू पनि गर्न सकिनेछ, सत्यनारायणको पूजा पनि गर्न, जे जो होस् आफ्नो श्रद्धाले जे भन्छ, अरू केही नभए पनि घरैमा भगवानको पूजा उपासना आराधना गरेर नयाँ वर्षलाई शुभारम्भ गर्ने। सूर्य भगवानलाई अर्घ्य जरुर दिने। बिहान स्नान गरेर दिँदा पनि हुन्छ, होइन म विशेष सूर्यलाई अर्घ्य दिन्छु भनेर सबै पूजा गरिसके पछाडि सूर्य भगवानलाई जल दिने चाहिँ पात्रमा, तामाको पात्रमा अथवा जुन पात्र तयारी गर्नुभएको छ त्यहाँ रातो फुल, रोली अनि त्यस पछाडि उसका टुक्राहरू राखेर अनि अक्षताहरू राखेर भगवान भुवन भास्कर भगवानलाई पूर्वतिर हेरेर सूर्यनारायण भगवानलाई अर्घ्य प्रदान गर्ने। नयाँ वर्ष हो, मेषको सङ्क्रान्ति हो, सूर्यसँग सुस्वास्थ्य, दीर्घायु, समृद्धिको लागि प्रार्थना गर्ने। अनि आफ्ना देवी देवताहरूको पूजा, कुल पितृहरूलाई पनि प्रणाम वन्दन, दियोहरू बालेर नयाँ वर्ष 2082 साल सबैले स्वागत गर्नुहोला। दाहिने शङ्ख छ भने दाहिने शङ्खले भगवानलाई अभिषेक गरेर नभए जुनै पात्रहरूबाट भगवानलाई अभिषेक पूजा आराधनाहरू गर्ने। अनि घरलाई पनि सरसफाइहरू गर्ने। नयाँ वर्ष सोमबार परेको हुनाले केही धूप अगरबत्तीहरू लिएर सबै घरका कोठा चोटामा त्यो धूपको चाहिँ सुगन्धहरू फैलाइदिने। 2082 साललाई स्वागत गर्यौँ भन्ने। काहीँ पितृहरूका फोटा छन् भने त्यहाँ पनि जल भरेर प्रणाम गरिदिने। कुलहरू छन् भने पनि त्यहाँहरू बत्तीहरू बालिदिने परैबाट। जे होस् आफ्नो श्रद्धा भक्तिले सबैलाई सम्झिने। घरको मूल ढोका द्वारहरूमा पनि धूपहरूका सुगन्धहरू आउन्, सबै रक्षा गर्नुहोस् है। हामी नयाँ वर्षमा प्रवेश गऱ्यौँ भन्ने अझ शुद्ध जल, पानीका जलहरू छर्केर घरको आँगनलाई पनि पानीहरू छर्केर सफा गर्ने र नयाँ वर्षलाई स्वागत गर्ने। घरका द्वारहरूमा कलशहरू पनि राख्ने गर्नुभएको छ भने नयाँ कलश अथवा पुरानै कलश जुन राखिराख्नु भएको छ नयाँ जल भरेर केही फुलका गुच्छाहरू, आँप पिपलका पातहरू जे भेटिन्छन् ती चिजहरू दुबोहरू राखिदिएर अनि मूलद्वारलाई पनि प्रणाम गर्ने। 2082 साललाई यसरी स्वागत।